नमस्कार, म अमित पोखरेल। प्राइम न्युजमा तपाईलाई स्वागत छ। सुरुमा प्रमुख समाचार। राष्ट्रिय सभा सम्बन्धी विवादको समाधान राजनीतिक सहमतिकै आधारमा खोजिनुपर्ने माओवादी केन्द्रको भनाई। पार्टी एकता र गठबन्धनलाई जनताले अनुमोदन गरेको निष्कर्ष। आफूहरूलाई सरकारमा जान हतार नभएको एमाले उपाध्यक्ष रावलको भनाई। प्रधानमन्त्री देउवाको राजीनामा माग्नु दम्भ र उत्तेजनाको अभिव्यक्ति भएको कानून मन्त्री थापाको टिप्पणी। शीतलहर र चिसोका कारण मध्य तराईका जिल्लाको जनजीवन प्रभावित। अस्पतालमा निमोनिया र रुगाखोकीका बिरामी बढे। विशेष सावधानी अपनाउन चिकित्सकको सुझाव। भारतको मुम्बई स्थित मिठाई पसलमा आगो लाग्दा जलेर 12 जनाको मृत्यु, अन्य 3 जना गम्भीर घाइते। र एभरेस्ट प्रिमियर लिग EPL क्रिकेटको उद्घाटन खेलमा ललितपुर प्याट्रियट्स विजय, काठमाडौँ किङ्स 11 7 विकेटले पराजित। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रले राष्ट्रिय सभा सम्बन्धी विवाद राजनीतिक सहमतिकै आधारमा समाधान खोजिनुपर्ने निष्कर्ष निकालेको छ। पार्टी कार्यालय पेरिस डाँडामा आज बसेको सचिवालय बैठकले राष्ट्रिय सभा गठन सम्बन्धी देखिएको विवादको समाधान राजनीतिक सहमतिमा खोज्नुपर्ने निष्कर्ष निकालेको हो। बैठकले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन सम्पन्न भएकोमा खुसी व्यक्त गर्दै निर्वाचन आयोग, राजनीतिक दल, सुरक्षा निकाय, राष्ट्र सेवा कर्मचारी, नेपाल सरकार, कूटनीतिक नियोग र सम्पूर्ण मतदातामा धन्यवाद व्यक्त गरेको प्रवक्ता पम्फा भूषालले जानकारी दिनुभयो। त्यस्तै बैठकले वाम गठबन्धन बनाएर चुनावमा जाँदा परिणाम सकारात्मक आएको भन्दै पार्टी एकता र गठबन्धनलाई जनताले अनुमोदन गरेको निष्कर्ष निकालेको छ। समानुपातिकतर्फ माओवादी केन्द्रको कम मत आउनुमा सबै स्थानमा उम्मेद्वार र समानुपातिकतर्फको व्यवस्थित प्रचार नहुनु मुख्य कारण रहेको बैठकले ठहर गरेको छ। नेकपा एमालेका नेता भीम रावलले आफूहरूलाई सरकारमा जान हतार नभएको स्पष्ट पार्नु भएको छ। आज काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले प्रणाली र प्रक्रियाका विषयमा मात्रै एमाले प्रश्न उठाएको स्पष्ट पार्नुभयो। नेपालमा लोकतान्त्रिक संस्कार बसाल्ने कुरालाई प्राथमिकतामा राखेर सत्ताको कुरा उठाइएको नेता रावलको भनाइ छ। उहाँले प्रधानमन्त्री शेरबहादुर देउवाले हलो अड्काउने गरी राष्ट्रिय सभा गठन सम्बन्धी अध्यादेश राष्ट्रपति कहाँ पुर्याएको आरोप लगाउनुभयो।
प्रधानमन्त्री पदमा बसिरहने यो लोकतान्त्रिक परिपाटी नै होइन, संस्कार पनि होइन। सामान्यतया प्रधानमन्त्रीले त्यस्तो अवस्थामा नयाँ सरकार गठन गर्नको लागि मार्ग प्रशस्त गर्ने स्थापित मान्यता हो। अहिले प्रधानमन्त्रीजी र नेपाली काङ्ग्रेसका सभापतिले जे गर्दै हुनुहुन्छ, मलाई लाग्छ उहाँले आफ्नो जुन लोकतन्त्रप्रतिको प्रतिबद्धता नेपाली काङ्ग्रेसले जुन विगतदेखि जनताको बिचमा प्रकट गरिरहेको थियो, गर्दै आएको थियो, त्यसलाई पनि कमजोर बनाउने काम उहाँ स्वयं गर्दै हुनुहुन्छ। राष्ट्रपतिबाट त्यो अध्यादेश रोकिने वा त्यसमा विलम्ब गर्ने काम भयो भने त्यो आलोचनाको विषय हुन सक्छ, किनभने हामी सबैलाई थाहा छ राष्ट्रपति संवैधानिक हुनुहुन्छ, उहाँले संविधान सम्मत काम गर्नुपर्छ भन्नेमा त कुनै दुईमा छैन।
फरक प्रसंगमा रावलले एमाले र माओवादी बीचमा पार्टी एकता हुने दावी गर्दै प्रधानमन्त्री र पार्टी अध्यक्ष को बन्ने भन्ने विषयमा कुनै विवाद नहुने बताउनुभयो। कानून न्याय तथा संसदीय मामिला मन्त्री यज्ञबहादुर थापाले राष्ट्रिय सभाको निर्वाचन सम्पन्न नभएसम्म प्रधानमन्त्री शेरबहादुर देउवाले सरकार नछाड्ने बताउनु भएको छ। आज काठमाडौँमा भएको कार्यक्रममा मन्त्री थापाले वर्तमान सरकार चुनावी सरकार भएको भन्दै राष्ट्रिय सभाको निर्वाचनपछि मात्र बाहिरिने बताउनुभयो। प्रधानमन्त्री देउवाले चाहेर पनि अहिले सरकार छोड्न नपाउने उहाँको जिकिर थियो। एमाले अध्यक्ष ओली र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले अहिले नै कुर्सी छोड्न भनेर देउवाको राजीनामा माग्नु दम्भ र उत्तेजनाको अभिव्यक्ति भएको उहाँको आरोप थियो।
भ्रमित हुने खालको प्रचारबाजी भएको छ। हामीले संघीय संसद भनिरहँदा नभुलौँ, संघीय संसद भनेको संविधानको धारा 84 अनुसार गठन हुने प्रतिनिधि सभा र संविधानको धारा 86 बमोजिम गठन हुने राष्ट्रिय सभाको एउटा संयुक्त स्वरूप संघीय संसद हो। संघीय संसद गठन गर्नका लागि, निर्माण गर्नका लागि राष्ट्रिय सभाको निर्वाचन नभई नगरी सुकै छैन।
सरकारले 2 महिना अघि नै राष्ट्रिय सभा सम्बन्धी अध्यादेश राष्ट्रपति समक्ष पठाएको भन्दै अहिलेसम्म पारित नहुनु दुखद भएको उहाँले बताउनुभयो।
नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले बिमस्टेक जस्ता अन्तर्राष्ट्रिय क्षेत्रीय संगठनहरूबाट लाभ लिन सक्ने गरी नेपालले क्षमता बढाउनु पर्ने बताउनु भएको छ। परराष्ट्र अध्ययन प्रतिष्ठानले आज काठमाडौँमा गरेको बिमस्टेक सम्बन्धी अन्तर्क्रियामा नेता नेपालले यस्तो धारणा राख्नु भएको हो। राष्ट्रिय हितको पक्षमा लिइएको नीतिलाई नयाँ सरकारले दृढतापूर्वक अघि बढाउने पनि उहाँले स्पष्ट पार्नुभयो। नेता नेपालले वामपन्थी गठबन्धन सरकारले देश र जनताको हित अनुकूल हुने गरी आफ्नो सम्पूर्ण कार्य अघि बढाउने दावी गर्नुभयो। प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको निर्वाचनको परिणामसँगै अब नयाँ सरकार गठनको तयारी हुँदैछ। नयाँ सरकार बनाउन वामपन्थी गठबन्धन गृह कार्यमा रहेका बेला सर्वसाधारण भने जनजीविकाका सवाल सम्बोधन हुनेमा ढुक्क हुन सकेका छैनन्। एक रिपोर्ट।
काठमाडौँ सिनेमङ्गलका सुकुम्बासीहरू भन्छन् दलहरूका लागि यो 5 वर्ष परीक्षणकाल हो। उनीहरू भन्छन् जनताले दिएको मतको सदुपयोग गर्ने समय आएको छ।
उहाँहरूले भने अनुसारको, हामीले भोट दिए अनुसारको उहाँहरूले नि जित्नुभयो, हामीलाई नि खुसी छ। अब उहाँहरूले काम गर्नु भएन भने अब त्यही अब हामीले नि
कस्तो विश्वस्त हुनुहुन्छ यिनीहरू काम गरिदिन्छन् भन्ने कुरामा?
अब आशावादी छौँ नि।
सबभन्दा ठुलो समस्या भनेको यो अहिले अस्थायी रूपमा जुन सुकुम्बासी हामी बसिराखेका छौँ त्यसलाई अब कस्तो रूपले स्थायी गरिदिने, जसरी भए पनि स्थायी गरिदिने हुन्थ्यो कि भन्ने चाहिँ हामी सुकुम्बासीहरूले आश राखेका हो। उहाँहरूले पनि त्यस्तै कुराहरू बोल्नुभएको।
सुकुम्बासीहरूको मात्र होइन, मेचीदेखि महाकालीसम्मका नागरिकलाई सहज जीवन चाहिएको छ। उनीहरूले खानेपानी, सार्वजनिक शिक्षा र स्वास्थ्यमा आमूल परिवर्तन खोजेका छन्। जनताले दिएको मत र विश्वासमा खरो उत्रिने समय दलहरूको हातमा छ। अनगिन्ती समस्याहरूको बीचमा असरल्ल छोडिएको छ देश। यस्तै समस्यामा छन् यहाँका मानिसहरू पनि। समृद्धि र सुन्दर नेपालको कल्पना गरिरहेका जस्तै यी उम्मेद्वारहरूले यी सपनाहरूलाई पुरा गरून्। जनताप्रति उत्तरदायी हुँदै अघि बढे 5 वर्षमा मुलुकले काँचुली फेर्ने पक्का छ। मुलुकलाई समृद्धि र सुशासनतर्फ अग्रसर गराई अघि बढ्नु अबको सरकारको कर्तव्य हो। वाम गठबन्धनले जनतासम्म गरेका कबुल पुरा गर्न नसके 5 वर्षपछि सजाय भोग्नुपर्ने सर्वसाधारण बताउँछन्।
अब वृद्ध भत्ताले हामीले 5000 पुर्याउँछौँ भनेका छन् होइन। र अघि पनि भने मैले, यो भ्रष्टाचार अन्त्य हुनु पर्यो। यो ब्युरोक्रेसीले चाहिँ फर्लक्कै पल्टाउनु पर्यो त्यो। अनि त्यसो मात्रै अनि जनजीविकाको सवाल चाहिँ अब सबै कुरा चाहिँ चिताको कुराहरू चाहिँ पुग्छ।
र यो हलो हलो जोत्नेदेखि लिएर सारा मजदुर भारी बोक्ने सारा मान्छेले मूल्याङ्कन गर्दै गयो भने अझै वाम गठबन्धन अघि मभन्दा पहिला पूर्व वक्ता साथीले पनि भन्यो 50 भन्दा 60 वर्ष हुन्छ। होइन, यो पार्टीमा पनि माथि गएर चाहिँ तोछाड र मछाड जनताको मतको मूल्याङ्कन भएन भने फेरि पनि के के जनताले फेरि त्यस्तै मूल्याङ्कन गर्छ। जनता न्यायाधीश हो, अहिले पनि छर्लङ्ग बना।
दलहरूले निर्वाचनका बेला जनजीविकाका मुद्दालाई प्रमुखताका साथ उठाउने तर सत्तामा गएपछि बिर्सिने गरेको उनीहरूको आरोप छ। ठुला ठुला सपना देखाउनु भन्दा जनतालाई शान्तिपूर्वक गरिखाने वातावरण मात्र बनाइदिए पनि धेरै हुने उनीहरूको भनाइ छ। जनताका आशा र आकांक्षा पूरा गर्न नेताहरूले आफ्नो क्षमता प्रदर्शन गर्ने समय आएको छ। घोषणा पत्रमा भने जस्तै सपनाका चाङहरू अनगिन्ती छोडेर गएका छन् उम्मेद्वारहरू। जितेर जानेहरूले देखाएको यी सपनाहरूलाई जनताले शिरोधार्य गरिरहेका छन् र जनताले हेरिरहेका छन्। जनताले देखेका सपनाहरूलाई अहिलेका उम्मेद्वारहरूले साकार पारुन्, यही छ हाम्रो चाहना पनि। क्यामेरामा सुरेश घिमिरेका साथमा भौतिक मल्ल, हिमालय टेलिभिजन।
प्राइम न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। दिल्ली रमण रेग्मीको 105औं जन्म जयन्ती मनाइएको छ। जन्म जयन्तीको अवसरमा काठमाडौँ स्थित दिल्ली रमण कल्याणी स्मारक पुस्तकालयमा रक्तदान कार्यक्रम गरिएको हो। कार्यक्रममा शिक्षा राज्य मन्त्री शेषनाथ अधिकारीले स्वर्गीय दिल्ली रमणको जीवनीबाट धेरै कुरा सिक्नुपर्ने भन्दै पुस्तकालयलाई थप व्यवस्थित गर्न सरकारले आवश्यक पहल गर्ने बताउनुभयो। स्वर्गीय रेग्मी नेपालका विद्वान व्यक्तित्व, इतिहासकार तथा पूर्व मन्त्री हुन्। उहाँ मातृका प्रसाद कोइरालाको 2010 को मन्त्रीमण्डलमा पहिलो पटक मन्त्री हुनुभएको थियो। रेग्मीको 87 वर्षको उमेरमा 2058 सालमा निधन भएको थियो। अब आर्थिक समाचार।
जनमतले वाम गठबन्धनलाई सरकार निर्माणको म्यान्डेट दिएपछि अब ध्यान आर्थिक समृद्धिको मुद्दातर्फ मोडिएको छ। वास्तविकता भन्दा भावनात्मक पुलिन्दामा बनेका दलका घोषणापत्र व्यवहारमा उतार्न संरचनागत सुधार आवश्यक छ। एक रिपोर्ट।
देशमा थुप्रै पटक राजनीतिक परिवर्तन भए। राजतन्त्र, बहुदल, गणतन्त्र हुँदै देश यति बेला संघीय गणतन्त्रात्मक शासन पद्धतिमा अनुवाद भइसकेको छ। 2074 त यस्तो वर्ष रह्यो कि इतिहासमै स्थानीयदेखि माथिल्लो प्रतिनिधि सभासम्म ऐतिहासिक चुनाव सम्पन्न भएका छन्। नयाँ संसद बन्दैछ। प्रतिनिधि सभामा 68 जना नयाँ अनुहार चुनाव जितेर आएका छन्। संघीय संसद र सरकारको नयाँ अभ्यास सुरु हुँदैछ। संघीयता कार्यान्वयनको पेचिलो प्रश्नतर्फ मुलुकको ध्यान आकर्षित छ। जित्ने त जित्ने भइगए, हारेका दलहरूको पनि पहिलो एजेन्डा बनेको छ आर्थिक समृद्धि। यो यात्रा कति सजिलो र चुनौतीपूर्ण छ त? विज्ञहरूको ठम्याइ छ, संरचनागत परिवर्तन नगरेसम्म राजनीतिक परिवर्तनबाट आर्थिक विकास सम्भव छैन।
सबभन्दा पहिले हामीले हाम्रो अर्थतन्त्रको कुराकानी गर्दा वा राजनीतिको कुरा गर्दाखेरि हामीले तपाईँ तिनवटा कुराहरूलाई व्यवस्थित गर्नुपर्छ। एउटा तपाईँको राज्य प्रभावकारी हुनु पर्यो भन्ने खालको कुरा हो, भन्नाले उसको डिग्निटी हुनु पर्यो भन्ने हो। दोस्रो तपाईँको चाहिँ रुल अफ ल भन्ने हुनु पर्यो, कानुनी राज्य हुनु पर्यो होइन। र तेस्रो तपाईँको इन्स्टिट्युसनहरू डेभलप हुनु पर्यो भन्ने हो। र यो तिनवटाको कोहेरेन्स भयो भने मात्रै राज्य हुने हो।
जनमतले वाम गठबन्धनलाई सरकार सञ्चालनको म्यान्डेट दिएको छ। यस अर्थमा पनि उनीहरूले सार्वजनिक गरेको घोषणा पत्रप्रति मानिसको चासो बढ्नु स्वाभाविक हो। 5 वर्षमा देश गरिबी मुक्त बनाउने, 40वटा नयाँ सहर, 8वटा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण, एक दशकमा 50 लाख पर्यटक ल्याउने, 5 वर्षभित्र मेची महाकाली रेल कुदाउने जस्ता एजेन्डा घोषणा पत्रमा समेटिएका छन्। यी प्रतिबद्धता पूरा गर्न आर्थिक स्रोत नभएर कार्यशैली, नियम कानून, नेता र कर्मचारीमा दृढ इच्छा शक्तिको विकास नभएसम्म यी फगत महत्वाकांक्षी सपना प्रमाणित हुनेछ।
राज्यको पुनर्संरचना भनेको चाहिँ राज्यका सबै अवयवहरूको पनि पुनर्संरचना हुनु हो। त्यसैले गर्दा हामी क्या अलिकति अप्ठ्यारो भएको के हो भने राज्यको पुनर्संरचना भन्ने बित्तिकै कर्मचारीहरू कसरी पुनर्संरचना गर्नुहुन्छ भन्ने पनि हो होइन। र त्यो मात्रै होइन, त्यो मतलब कर्मचारीहरूको वा प्रशासनको मात्रै कुरा होइन, यहाँ हाम्रै आफ्नै राजनीतिक पार्टीहरूको पनि पुनर्संरचना भन्न खोजेको।
चुनाव सम्पन्न भएसँगै जनताले अधिकारको भकुण्डो दलको कोटमा सुम्पेका छन्। त्यसैले राजनीतिक नेतृत्वले अबको प्रत्येक घडीलाई अग्नि परीक्षाको रूपमा आत्मसात गरेको खण्डमा मात्र जनमतको कदर हुनेछ। हिमालय समाचारका लागि मनिता पोखरेलको रिपोर्ट।
प्राइम न्युज जारी नै छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको मुम्बई स्थित मिठाई पसल रहेको भवनमा आगलागी हुँदा जलेर 12 जनाको मृत्यु भएको छ। बिहान 4:15 बजेबाट मिठाई पसल रहेको भवनमा आगो लाग्दा 12 जनाको जलेर मृत्यु भएको मुम्बईका अग्नि नियन्त्रक अधिकारीले बताएका छन्। घटनामा अन्य 3 जना गम्भीर घाइते भएका छन्। विद्युतको तार सर्किट हुँदा आगो लागेको अनुमान गरिएको छ। उक्त भवनको भुइँतलाबाट सुरु भएको आगो पुरै भवनमा फैलिँदा 15 जना कामदार भवनमा फँसेका थिए। अग्नि नियन्त्रक टोलीले 15 जनालाई उद्धार गरी उपचारका लागि राजवाड़ी अस्पताल पुर्याएपछि अस्पतालले 12 जनालाई मृतक घोषणा गरेको भारतीय सञ्चार माध्यमले उल्लेख गरेका छन्। अब खेलकुद समाचार।
Brought to you by
Blackbird, the one and only energy drink.
काठमाडौँमा आजबाट सुरु भएको एभरेस्ट प्रिमियर लिग क्रिकेटमा ललितपुर प्याट्रियट्सले विजयी सुरुवात गरेको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा आज भएको उद्घाटन खेलमा ललितपुरले काठमाडौँ किङ्स इलेभेनलाई 7 विकेटले हराउँदै विजयी सुरुवात गरेको हो। काठमाडौँ किङ्सले दिएको 90 रनको लक्ष्य ललितपुरले 16 ओभर 4 बलमा 3 विकेट गुमाएर भेट्टायो। ललितपुरलाई जित दिलाउन भारतीय खेलाडी जयकिशन अनिल कुमार कलसवालाले not out 44 रनको योगदान दिए। 48 बलको सामना गरेका जय किशनले 4 चौका र 2 छक्का प्रहार गरे। त्यस्तै कप्तान ज्ञानेन्द्र मल्लले 20 तथा राजवीर सिंहले not out 14 run बनाए। काठमाडौँका श्रीलङ्काली खेलाडी अक्षु फर्नान्डो 2 तथा सोमपाल कामीले 1 विकेट लिए। त्यसअघि टस गुमाएर पहिले ब्याटिङ गरेको काठमाडौँ 18 ओभर 3 बलमा सबै विकेट गुमाएर 89 रनमै समेटियो। काठमाडौँका लागि ओपनर अमित श्रेष्ठले सर्वाधिक 27 रन बनाए। त्यस्तै अक्षु फर्नान्डेजले 15 तथा सोमपाल कामीले 14 रन बनाउनु बाहेक अरूले दोहोरो अङ्कमा स्कोर बनाउन सकेनन्। कप्तान ज्ञानेन्द्रको पहिलो फिल्डिङ गर्ने निर्णयलाई सही साबित गर्दै ललितपुरका बलरहरूले उत्कृष्ट खेल प्रस्तुत गरे। काठमाडौँलाई सस्तैमा समेट्ने क्रममा भारतीय फास्ट बलर सुबोध कुमार भाटीले 4 तथा नेपाली स्पिनर ललित नारायण राजवंशीले 3 विकेट लिए। त्यस्तै ललितपुरका मेहबुब आलमले 2 विकेट लिँदा योगेश नागरले 1 विकेट हात पारे। प्रतियोगिता अन्तर्गत भोलि चितवन टाइगर्स र पोखरा राइनोज तथा विराटनगर वारियर्स र ललितपुर प्याट्रियट्स बीच खेल हुनेछ। SSC under 16 eastern region cricket च्याम्पियनसिपको उपाधि जित्न सफल नेपाली टोली आज स्वदेश फर्किएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा टोलीको भव्य स्वागत गरिएको छ। थाइल्यान्डमा आइतबार सम्पन्न प्रतियोगिताको फाइनलमा सिंगापुरलाई 71 रनले हराउँदै नेपाली किशोरहरूको टोलीले उपाधि जितेको थियो। विमानस्थलमा आएलगत्तै कप्तान विशाल विक्रम केसीले भविष्यमा नेपाली राष्ट्रिय टोलीमा रहने खेलाडी छनौटमा प्रतियोगिता उपलब्धि पूर्ण हुने बताए।
अपर्च्युनिटिज कम नै पाएको छ होइन। अब यो कुरालाई बुझेर यदि कुनै मान्छेहरूले रेस्पोन्सिबिलिटी लिएर यदि चान्सेस दिने हो भने अन्डर 16 प्लेयर्सहरू धेरै राम्रो आउँछ।
आगामी दिनमा निकै मेहनत गरेर अघि बढ्ने भन्दै उनले क्रिकेटमा नेपाल कमजोर नरहेको तर्क गरे। महागुरु फाल्गुनानन्दको नाममा पाँचथर सदरमुकाम फिदिममा हुने फाल्गुनानन्द गोल्ड कप फुटबल प्रतियोगिताको तयारी तीव्र पारिएको छ। नवौं संस्करणको प्रतियोगिता यही पुस 7 गतेदेखि 16 गतेसम्म फिदिम माविको खेल मैदानमा हुनेछ। प्रतियोगिताको लागि आर्थिक व्यवस्थापन, खेल मैदान व्यवस्थापन, अस्थायी प्याराफिट निर्माण लगायतका कामहरू तीव्र रूपमा अघि बढाइएको छ। आयोजक फिदिम स्पोर्टिङ क्लबका अध्यक्ष विमल श्रेष्ठले 4000 दर्शक एकैपल्ट अट्न सक्ने बाँसको अस्थायी प्याराफिट बनाउने काम धमाधम भइरहेको जानकारी दिनुभयो। प्रतियोगितामा दुई विभागीय टोलीसहित ख्यातिप्राप्त क्लबहरूको सहभागिता रहनेछ। प्रतियोगिताको विजेता टिमले 3 लाख रुपैयाँ र ट्रफी तथा उपविजेताले 2 लाख रुपैयाँ प्राप्त गर्नेछन्। घरेलु टोली अस्ट्रेलियाले दुई खेल अघि नै इङ्ल्यान्ड विरुद्धको 5 खेलको एसएस टेस्ट क्रिकेट जितेको छ। पर्थको पश्चिम अस्ट्रेलिया क्रिकेट एसोसिएसन मैदानमा भएको खेलमा इङ्ल्यान्डलाई 41 रनले पराजित गर्दै दुई खेल अगावै अस्ट्रेलियाले सिरिज आफ्नो पक्षमा पारेको हो। आफ्नो इनिङ्समा 258 रनले पछि परेको इङ्ल्यान्ड दोस्रो इनिङमा पनि 218 रनमै अल आउट भएपछि अस्ट्रेलियाले फराकिलो जित आत्मसात गर्यो। तेस्रो टेस्टको अन्तिम दिन 4 विकेटको क्षतिमा 132 रनबाट आफ्नो इनिङ्स सुरु गरेको इङ्ल्यान्डले 86 रन बनाउने क्रममा बाँकी 6 विकेट गुमाएपछि हार बेहोरेको हो। इङ्ल्यान्डका लागि जेम्स भिन्सले 55 र डेभिड मलनले 54 रन बनाए। इङ्ल्यान्डलाई सस्तैमा समेट्ने क्रममा अस्ट्रेलियाका जोश हाजेलवुडले 5 विकेट लिए। अस्ट्रेलियाले 189 ओभर 3 बलमा 9 विकेट गुमाएर 662 रनको विशाल स्कोर बनाएको थियो। अस्ट्रेलियाका लागि कप्तान स्टेभन स्मिथले दोहोरो शतक प्रहार गर्दै 239 तथा मिचेल मार्सले 181 रनको योगदान दिए। सिरिज अन्तर्गत यस अघि भएको पहिलो टेस्टमा अस्ट्रेलिया 10 विकेटले तथा दोस्रो टेस्टमा 120 रनले विजयी भएको थियो। एसएस सिरिजका चौथो टेस्ट मेलबर्नमा डिसेम्बर 26बाट सुरु हुँदैछ। अब मौसम।
Brought to you by.
आज राति र भोलि देशभरको मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज राति काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 3 देखि 5 डिग्री सेल्सियस र भोलि दिउँसोको अधिकतम तापक्रम 18 देखि 20 डिग्री सेल्सियस बीच रहनेछ। भोलि बिहान सूर्योदय 6:49 र सूर्यास्त साँझ 5:13 हुनेछ। अब देशका विभिन्न स्थानको मौसम सम्बन्धी जानकारी।
Brought to you by.
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। राष्ट्रिय सभा सम्बन्धी विवादको समाधान राजनीतिक सहमतिकै आधारमा खोज्नुपर्ने माओवादी केन्द्रको भनाई। पार्टी एकता र गठबन्धनलाई जनताले अनुमोदन गरेको निष्कर्ष। आफूहरूलाई सरकारमा जान हतार नभएको एमाले उपाध्यक्ष रावलको भनाई। प्रधानमन्त्री देउवाको राजीनामा माग्नु दम्भ र उत्तेजनाको अभिव्यक्ति भएको कानून मन्त्री थापाको टिप्पणी। शीतलहर र चिसोका कारण मध्य तराईका जिल्लाको जनजीवन प्रभावित। अस्पतालमा निमोनिया र रुघाखोकीका बिरामी बढे। विशेष सावधानी अपनाउन चिकित्सकको सुझाव। भारतको मुम्बई स्थित मिठाई पसलमा आग लाग्दा जलेर 12 जनाको मृत्यु, अन्य 3 जना गम्भीर घाइते। र एभरेस्ट प्रिमियर लिग EPL क्रिकेटको उद्घाटन खेलमा ललितपुर प्याट्रियट्स विजय, काठमाडौँ किङ्स 11 7 विकेटले पराजित। प्राइम न्युज सकियो। हिमालय टेलिभिजन, एन्ड्रोइड र आइओएसमा पनि प्रत्यक्ष रूपमा विश्वभर हेर्न सक्नुहुनेछ। नमस्ते।